तपाईँ निवेदन पनि छैन, मुद्दा पनि छैन भन्नुहुन्छ। पोखराका जनताहरूले रवि लामिछाने लगायत तत्कालीन त्यो चाहिँ सहकारी सम्बन्ध आबद्ध भएका पूर्व चाहिँ भनौँ न डीआईजी लगायतको तपाईँ चाहिँ उसको फोटोहरू पोस्टरहरू नै सो गरेर सार्वजनिक स्थानमा टाँस गरेर यहाँले देख्नु भएको छ। तपाईँ भन्नुहुन्छ नागरिकले निवेदनै दिएको छैन। पोखरामा रवि लामिछाने सहकारी ठगो भनेर विभिन्न ठाउँमा पोस्टरहरू टाँसिए।
त्यही त मैले भन्दैछु त तपाईँलाई, त्यो जुन रवि लामिछाने भनेको पनि यो रवि लामिछाने होइन, बुटोलको रवि लामिछाने हो। त्यो पनि प्रमाणित भइसक्यो, त्यो पनि तपाईँले बुझ्नुहोस्।
भनेपछि यहाँले आज गम्भीर खुलासा गर्दै हुनुहुन्छ।
कोहलपुरमा मेरो
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन।
खगेन्द्र जिल्ला जे आरोप लाग्यो नि, खगेन्द्र विश्वकर्मालाई जे आरोप लाग्यो नि, उहाँले दुईटा बिहा त गर्नु पर्छ नि। अरू नै अर्को खगेन्द्रले गरेको रहेछ। म यही तपाईँलाई प्रश्न यसको उत्तर दिँदैछु। अरूको त्यही गाउँपालिकाभित्र बसे तर ओडा फरक भएको अर्को खगेन्द्र विश्वको विकले चाहिँ दुईटा बिहा गरेको रहेछ, हो, त्यो त प्रमाणित भयो। तर जो खगेन्द्र विकलाई आरोप लगाएको थियो पत्रकारले, त्यो त होइन छ नि त, त्यो त अहिले प्रश्न भएर पत्रकारले माफी मागिसक्यो। त्यस्तै राजेन्द्र श्रेष्ठ भन्ने कोहलपुरमा त म मात्रै छैन होला नि, हो, म अलि पपुलर भएको हुनाले केही गल्ती गर्यो भने अर्को राजेन्द्र श्रेष्ठ पनि छ यहाँ कोहलपुरमा, तपाईँहरूलाई अलिक कमले चिन्छन्। तर झ्याप्प राजेन्द्र श्रेष्ठले के भन्छ, त्यही राजेन्द्र श्रेष्ठ भने चाहिँ रवि लामिछाने भन्ने पनि नेपालमा ऊ मात्रै होइन नि त, अरू पनि छन् नि त। त्यस कारणले गर्दा के हो भन्नुहुन्छ भने हिजोका तपाईँको आइजिपीले, हिजोका पूर्व प्रधानमन्त्रीहरूले पनि त संसदमा चाहिँ ल मन्त्रीमण्डलमा भने हो नि त, केही पनि होइन भनेर भने होइन, केही गल्ती छैन भनेर चाहिँ गृहमन्त्री बनाएको होइन यही देशले उसलाई।